नमस्कार। यो संसारमा हिन्दू धर्म संस्कृतिमा धरोहरमा रहेको अर्थात् सर्वोच्च रूपमा रहेको वैदिक धर्म संस्कृति छ। त्यो वैदिक संस्कृतिमा हरेक वर्षमा, वर्षको हरेक दिनमा एउटा न एउटा देवी देवताको प्रभाव हामीले परिरहेको पाउँछौँ। जस्तो अब आइतबारदेखि शनिबारसम्म हरेक 7 दिन त्यहाँ देवी देवताहरूकै भूमिका छ प्रमुख रूपले। त्यस्तै हरेक महिना कृष्ण पक्ष शुक्ल पक्ष भनिन्छ, यो प्रतिपदादेखि पूर्णिमा अथवा औँसीसम्म, यसमा पनि हरेक तिथिमा देवी देवताहरूकै प्रमुख भूमिका छ। त्यसको साथसाथै विशेष चाडपर्वहरू पनि समयमा परिरहेका हुन्छन्, जस्तो विजयादशमी आदि। जस्तो विजयादशमीमा अब नवमाताहरूको महत्त्व ज्यादा छ, हामीले ज्यादा नजिकबाट पाउन सक्छौँ। अब सिद्धिदात्री माता लगायत नौवटा माताहरू शैलपुत्र आदि हुनुहुन्छ, उहाँहरूलाई हामीले बडो नजिकबाट पाउन सक्छौँ। यसको साथसाथै अब त्रिशक्ति रूपमा रहनुभएका माताहरू कालरात्रि अनि महालक्ष्मी महासरस्वतीलाई पनि हामीले अत्यन्त नजिकमा हामीले पाउन सक्छौँ। र साथसाथै हामीले चण्डी माताबाट, चण्डी गीता दुर्गा भवानीबाट पनि हामीले पाएका छौँ, जो 700 श्लोकमा हामीले सधैँ पाइरहेका छौँ। यसको साथसाथै अब श्रीमद् भगवद् गीता छ, यो पनि उहाँहरूकै तारतम्यबाट हामीहरूले पाएका हौँ। त्यसकारणले यस्तो शुभ अवसरलाई हामीले संसारका हामी सबैले यो मनुष्य चोला पाएको बेलामा, त्यसमा पनि वर्तमानमा, किनभने वर्तमान भन्नाले हाम्रो शरीरको मृत्यु आइसकेको त छैन नि अहिले, यति बेला त हामी त जल्दो बल्दो रूपमै छौँ। यस्तो जल्दो बल्दो अवस्थामा त हामीले ठुलो कुरामा हामीले आफ्नो ध्यानलाई केन्द्रित गर्नु पर्यो। अब हामीले सधैँ नोकर नोकर्नी जस्तै भएर, भक्त भक्तिनी जस्तै भएर सधैँ भिन्न रूपमा भगवान भगवतीलाई अब कतिसम्म आराधना गरिराख्ने, कतिसम्म प्रार्थना गरिराख्ने, कतिसम्म भेद रूपमा हामीले चाहिँ पूजा गरिराख्ने। यी सारा पूजा आजा भक्तिको जो छ, नोकर भाव अथवा नोकर्नी भाव, भक्ति भाव अथवा भक्तिनी भाव अथवा आराधना भाव हामीले जे गरिराखेका छौँ, त्यसको उद्देश्य एकमात्र के हो भने उहाँहरूमै हामीहरूको परिणति होस्, यस्तो हामीहरूको वास्तवमा उद्देश्य। त्यसैले हामीहरू जहाँ देवी देवताहरू हुनुहुन्छ, जहाँ भगवान भगवतीहरू हुनुहुन्छ, जुन पदमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, त्यही यस अवसरमा हामी पनि पुग्नुपर्छ। अवसर यही हो, ठिक यही समय, किनभने भरे भोलिको कुनै ग्यारेन्टी छैन, निश्चय छैन, तर वर्तमानमा त छ नि त। त्यसकारणले हामीले यति बेला यो शुभ अवसरमा हामीले छोपिहाल्नुपर्छ, आफ्नो परम कल्याण आफैले गर्नुपर्छ, अरू कसैले दिँदैन, अरूले गरिदिएर हुँदैन। जस्तो आफ्नो खाना आफैले निल्नुपर्छ, अरूले खाना निलेर हाम्रो पेट अगाउँदैन, आफ्नो खाना आफैले निल्नुपर्छ। त्यसैले आफ्नो पुरुषार्थ आफैले गर्नुपर्छ। त्यसको लागि जस्तो अब श्रीमद् भगवद् गीतामा दोस्रो अध्यायमा यो 45 श्लोकमा यस्ता आधारहरू फेला पार्छौँ पुरुषार्थ गर्नको लागि, परम पुरुषार्थ गर्नलाई, भगवान भगवतीमा परिणति हुनको लागि। त्यसको लागि विशेष के छ भने हामीलाई अवसर, मौका, प्रारब्धको कुरालाई हामीले राम्ररी जान्नुपर्छ। यदि प्रारब्धको कुरालाई हामीले राम्रोसँग जान्न सक्यौँ भने हामी देवी देवताको स्थानमा हामी तत्कालै पुग्न सक्छौँ। हामीले आफ्नो परम कल्याण निश्चित रूपले गर्न सक्छौँ वर्तमानमै, भोलि पर्सि होइन, अहिले नै। तर हामीले प्रारब्धको कुरा हामीले जान्न सकेनौँ भने हामी जतिसुकै कोसिस गरे पनि हाम्रो केही काम लाग्दैन यो मुक्ति प्राप्तिको लागि, परमात्मा प्राप्तिको लागि। त्यसैले प्रारब्धलाई हामीले राम्रोसँग बुझ्यौँ भने त्यो बुझ्न सक्छौँ हामीहरू, खालि हामीले ध्यान मात्रै केन्द्रित गर्नु पर्यो। त्यो चाहिँ नि अवसर अहिले छ। जस्तो प्रारब्ध भनेको के भन्दाखेरि हामीलाई सुख या दुःख जो अहिले वर्तमानमा प्राप्त भइराखेको छ त्यो चाहिँ नि त्यसको लागि अब विवेक विचार नपुर्याउनेले, आफ्नै हठवादीले आफ्नै अहङ्कारलाई नै अगाडि राख्ने हो भनेदेखि त नपाएको कुरा मैले नै सङ्ग्रह गर्ने हो, मै नै गर्ने हो, मदेखि अर्को कोही छैन, ढाँटेर छलेर ठगेर जसरी पनि हुन्छ मैले आफ्नो र आफ्नो परिवारको जीविका गराउनै पर्छ। अब यस्तो हठबुद्धि गर्ने हो भने त कहीँ केही भन्नु छैन, होइन भने। र साथसाथै के भन्दाखेरि अब सारा कुरा मैले नै मिलाउनु पर्छ, अनि जो पाएको कुराहरू छ ती सबैको सुरक्षा पनि मैले नै गर्नुपर्छ, मैले नगरी पनि केही पनि हुँदैन भनेर यसरी आफूलाई अहङ्कारको चुलीमा, अहङ्कारको चुचुरामा राख्ने हो भनेदेखि त हामीले आफ्नो उपकार गर्न सक्दैनौँ। त्यसकारणले हामी सबैको उद्देश्य परम कल्याण प्राप्ति भएको हुनाले यसको लागि प्रारब्धको अर्थ बुझ्नुपर्ने के छ भन्दाखेरि जे जति हामीलाई सुख दुःख प्राप्त भइराखेको छ त्यो सबै प्रारब्धबाट पाइएको हो। आफ्नै आज अघिको पौरखले, आज अघिको आफ्नो क्रियाकलापले वर्तमानमा यति बेला हामीले पाएका हौँ। र यो चाहिँ नि जो पाइएको छ यो चाहिँ प्रारब्ध कर्मको अधीन हो। जति हामीले पाउनु पर्ने हो त्यत्तिकै पाएका छौँ र पाएको चिजको सुरक्षा पनि स्वतः प्रारब्धको कर्मको अधीनले नै त्यो सुरक्षा गरिराखेको छ। त्यस कारणले जो कुरा प्रारब्धले स्वतः गरिराखेको छ त्यसको लागि हामीले विशेष अहङ्कारी भएर प्रकट गरेर यो चाहिँ चाँजो पाँजो मैले मिलाउँछु, यो सारा सुरक्षा मैले गराउँछु भनेर आफ्नो चाहिँ नि खालि यो चाहिँ नि फलप्रद नहुनेपट्टि हामी चाहिँ नि नलागेर हामी चाहिँ नि फलप्रदपट्टि हामी लाग्नुपर्छ अथवा फलोन्मुखीपट्टि हामी लाग्नुपर्छ। हामीलाई साक्षात् फल मिलोस् त्यतापट्टि हामी लाग्नुपर्छ। त्यसको लागि के छ भन्दाखेरि यो प्रारब्धको नियम जान्नुबाट के हामीलाई लाभ हुन्छ भनेदेखि हामीले जे जति पाउनु पर्ने हो, जे जति पाएका छौँ त्यो स्वतः हामीले आफ्नो प्रारब्ध कर्मले स्वतः पाइराखेका छौँ र हामीसँग जे जति छ त्यो पनि हाम्रै प्रारब्धको कर्मले सुरक्षा गरिराखेको हुन्छ। त्यस कारणले यसरी हाम्रो चित्त शुद्ध गरेर रहेपछि यस्तो भावनाबाट हाम्रो चित्त शुद्ध हुन्छ। यस्तो प्रकारले हामीलाई कहिले पनि चिन्ताले जित्न सक्दैन, कहिले पनि हामीलाई चाहिँ नि डरले दुःखले जित्न सक्दैन, किनकि जे जति प्राप्त छ त्यो आफ्नै कारणले प्राप्त भएको भन्ने यस्तो हामीले निश्चय गऱ्यौँ भने, किनभने यो यथार्थ कुरा हो, यो गीताको भनाइ हो, भगवानको भनाइ हो यो। त्यस कारणले किन भन्दा हामीहरूको परम कल्याणको लागि यसरी हामीले आफ्नो चित्तलाई शुद्ध गर्नुपर्छ, सफा गर्नुपर्छ र हाम्रो चिन्तन रहित विषय रहित बाट भएर जुन हाम्रो मन चाहिँ यताउता दौडिराखेको छ यसरी हामीले नियन्त्रण गर्न सक्छौँ प्रारब्धलाई बुझेर। किनकि जो प्राप्त गर्नुपर्ने हो त्यो त हामीले पाइराखेका छौँ, आफ्नै पूर्व कर्मको अनुसार त्यो पाइन्छ। पाइने कुरा कसैले छेक्दैन, नपाइने कुरा पाइँदै पाइँदैन, हुने कुरा नभई छाड्दैन, नहुने कुरा हुँदै हुँदैन। यस्तो ईश्वरको नियम छ। किनभने यहाँ त परमेश्वरको हो नि त संसार त। नियम्य नियामक भनिएको छ, दुईटा शब्द छ। नियम्य भनेको जगत हो यो, यसको नियन्त्रण गर्ने को हो, नियामक को हो भन्दाखेरि ईश्वर हो, अर्थात् परमेश्वर हो। त्यसैले यो चाहिँ संसार परमेश्वरको नियमबाट चल्या हो। हामीले हिजो अस्ति जो गरेका थियौँ त्यही हामीले पाउने हो। त्यस कारणले हामीले जो गर्छौँ त्यो पाइन्छ। त्यस कारणले आफ्नो कर्तव्यलाई यथावत राखेर, किनकि त्यसबाट हाम्रो सबै उपकार भइहाल्छ, सबै ईश्वरले परमेश्वरले हामीलाई दिइहाल्नुहुन्छ र आफूसँग जे जति छ त्यसको आफूले विशेष दृष्टि दिनु परेन, स्वयं ईश्वर परमेश्वरले नै हेरिदिनुहुन्छ। यसरी विश्वस्त भएर, यसरी प्रारब्धमाथि पूर्ण निर्भर भएर हामीले चाहिँ नि हामीलाई फाइदा के हुन्छ भने आफ्नो चित्त सफा हुन्छ, स्थिर हुन्छ, अचञ्चल हुन्छ, निश्चल हुन्छ। यस्तो निश्चल स्थितिमा हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि जो परम वस्तु हो, सधैँ रहिरहने वस्तु जो परमात्मा हो, त्यसको लागि हामी अन्तर्मुखी हुनुपर्छ। अन्तर्मुखी भनेको हामी भित्र हृदयतिर फर्काउनुपर्छ, हामी आत्मातिर फर्काउनुपर्छ, आत्मा परमात्मा ब्रह्मतिर फर्काउनुपर्छ। यसरी चाहिँ नि फर्किएर हामी चाहिँ नि ज्ञानको निष्ठामा रहनुपर्छ, परमात्माको निष्ठामा रहनुपर्छ, सात्विकी गुणावलीमा हामी रहनुपर्छ। यसरी हाम्रो ध्यान चाहिँ नि परमात्मामा केन्द्रित भएर परमात्मामा निरन्तर लाग्नुपर्छ। यसलाई भन्छ शास्त्रीय पुरस्कार, पुरुषार्थ भन्छ। यो पुरुषकार अथवा पुरुषार्थ, पुरुषार्थ भनेको के हो भनेदेखि पुरुष माने चैतन्य, चैतन्य भनेको परमात्मा। यसरी परमात्मातिर लाग्नुको अर्थबाट पुरुषार्थ भन्ने आएको छ। त्यसकारणले हामीहरूको जो मुख्य उद्देश्य हो, मुख्य ध्येय हो, मुख्य आधार हो, त्यो पुरुषार्थ हो, चाहे महिलाको लागि होस् चाहे पुरुषको लागि होस्। किनभने पुरुष भनेको शरीरभित्र रहेको चैतन्यलाई पुरुष भनिन्छ। नौ ढोकाभित्र रहेको जो नौ ढोका भएको जो सहर छ त्यसभित्रको जो मालिक हो त्यसलाई चैतन्य भन्छ। त्यो मालिकको नाम हो यो चाहिँ नि पुरुष, अर्थात् यो चाहिँ नि परमात्मा। त्यसैले परमात्मा हामीहरूको केन्द्रबिन्दु हो। यसैबाट नै हाम्रो सर्वकल्याण हुन्छ र वास्तवमा हाम्रो यथार्थ स्वरूपै परमात्मा हो। त्यसको लागि यो पुरुषार्थबाट हामीले प्राप्त गर्न सक्छौँ। पुरुषार्थ गर्नको लागि प्रारब्ध हामीले राम्रोसँग बुझेकै हुनुपर्छ। यो प्रारब्धको जो नियम छ त्यो हाम्रै लागि हो। त्यसैले हाम्रै लागि जो नियम छ, जो भगवान्ले दिइरहनु भएको छ, त्यसलाई हामीले पुरापुर उपयोग गर्नुपर्छ। अर्थात् प्रारब्ध भनेको आफूले जति पाउनु पर्ने हक हो त्यो हामीले स्वतः प्राप्त गरिरहेका छौँ र हामीहरू जो जति भागमा छ त्यो स्वयं सुरक्षित रूपमा रहिराखेको छ। त्यस कारणले यसको रेखदेख सबै चाहिँ देखभाल गर्ने जो चाहिँ नि जगत चलाउनेवाला जो दैव हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ। त्यस कारणले हामी यस्तो ईश्वर परमेश्वरको चाहिँ नि पूर्ण भरोसा परेर हामी पुरुषार्थमा निरन्तर संलग्न हुनुपर्छ। त्यसको लागि के भने हामीले शरीर सम्बन्धी, विषय सम्बन्धी अनेक प्रकारका सङ्कल्प विकल्प जो गरिरहेका छौँ त्यसलाई हामीले पूर्ण रूपमा त्यागेर, किनकि हामीले निरन्तर कर्म गरिरहेका छौँ, त्यसको फल दिनेवाला हुनुहुन्छ, उहाँले दिइरहनु भएको छ। त्यसबाट हामीले निश्चित रूपमा भोग्न पाउँछौँ, किनभने पाउने कुरा कसैले छेकेर छेकिँदैन। त्यस कारणले यसमा निश्चिन्त भएर, प्रारब्धमा पुरा निर्भर भएर यसरी हाम्रो ध्यान चाहिँ नि आत्मामुखी अर्थात् परमात्मामुखी निरन्तर गरिरहनु पर्ने हुन्छ। किनकि हामीहरूको यथार्थ स्वरूप परमात्मा नै हो, निश्चित रूपले परमात्मा हो। त्यस कारणले हामीहरूको सधैँ इच्छा के हुन्छ भने सधैँ रहिरहने इच्छा हुन्छ, सधैँ आनन्दै आनन्दले रहिरहने इच्छा हुन्छ, सबैभन्दा महानताको अनुभव गरेर रहनुको इच्छा हुन्छ। किनभने परमात्माको स्वभाव त यही हो, सधैँ रहिरहने, सधैँ महान रूपले रहिरहेको, सधैँ आनन्दै आनन्द रूपले रहिरहेको जो स्वभाव हो, जो परमात्माको स्वभाव हो, वास्तवमा हाम्रो स्वभाव पनि त्यही नै हो। त्यस कारणले परमात्माको स्वभाव र हामीहरूको स्वभाव यथार्थ मिल्न गएको हुनाले यसरी विश्वास गरेर, यसरी निष्ठा, आस्था निष्ठा गरेर यसरी हामी चाहिँ निरन्तर लागिरहेपछि के हुन्छ भने हाम्रो निश्चित रूपमा परमात्मामा स्थिति हुन जान्छ। हामी भित्रबाट निरन्तर परमात्माको जस्तै अनुभव गरेर हामी रहिरहन सक्छौँ। यद्यपि बाहिरी रूपबाट अरूले जुन रूपबाट पनि हेर्लान् अथवा अरूले आफूलाई जुन किसिमबाट मूल्याङ्कन गर्लान् त्यो आफ्नो ठाउँमा छ। किनभने जसको जस्तो बुद्धि छ त्यस्तै भावना हुन्छ, यथामति तथागति। त्यस कारणले त्यो आफ्नो आफ्नो ठाउँमा छ, त्यो अरूको दृष्टिकोणमा होस् त्यसमा केही आपत्ति छैन। तर आफ्नो दृष्टिकोणमा के हुन्छ भने प्रारब्धमा पूर्ण निर्भर गरेर, पूर्ण निर्भर भएर, पुरा भरोसा गरेर प्रारब्धपूर्वक रहिरहेको र साथसाथै पुरुषार्थ, परमात्मा आफ्नो वास्तव स्वरूप हो, सदाकालीन हो, मृत्युञ्जय हो, आनन्दै आनन्द हो, सधैँ परिपूर्ण हो भन्ने यसरी चाहिँ नि आस्था निष्ठा यसरी निरन्तर गरिरहेपछि हाम्रो स्थितिभित्रबाट परमात्मामै हुन्छ, यसमा कुनै शङ्का छैन। किनकि परमात्मा सधैँ अखण्ड 24 घन्टा रहिरहने वस्तु हो। यस्तो वस्तुलाई हामीले प्रत्यक्ष अनुभव गरिरहन पाउँछौँ र हामीहरूको भित्रबाट अत्यन्त आनन्दै आनन्दले रहिरहेको स्थिति हुन जान्छ। यसरी हाम्रो जीवन सफलता हुन्छ। यसरी चाडपर्व आदिको महत्त्वबाट हामीले यस्तो कुरा जानेर आफ्नो जीवनलाई पुरा सफलतामा परिणत गर्न सक्छौँ। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गबाट आउँछु, तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।